Hi everyone and good morning, welcome back to the RK Vlogs। हजुरहरूलाई फेरि पनि स्वागत छ मेरो न्यू डे एन्ड न्यू भ्लगमा। र म चाहिँ अहिले पुगिसकेको छु क्याफे। क्याफे आएर पनि रेडी भएर लागिरहेको छ अब आफ्नो ड्युटीमा। र आज चाहिँ अहिले चाहिँ टाइम पनि भइसक्यो, अब हल्कै टाइम छ, अब आधा घन्टा पनि छैन क्याफे ओपन हुन। र मैले चाहिँ क्याफे क्लिन गर्न बाँकी छ। र आज चाहिँ हेरौँ कस्तो गेस्ट हुने रहेछ, किनकि हिजो चाहिँ गेस्टहरू लागेको थियो, आज चाहिँ खै के हुन्छ। र अब चाहिँ लाग्यो अब फर्स्टमा क्याफे क्लिन गर्न। उता चाहिँ लागिसक्यो, आफ्नो काम पनि सघाउन लागिसक्यो। कुनामा छ, त्यसले चाहिँ आफ्नो काम पनि सघाउन लागिसक्यो, मेरो चाहिँ बाँकी छ, सुरु भएको थिएन मेरो। र अब चाहिँ म लाग्छु होइन, क्याफे क्लिन गर्छु, आफ्नो काम सघाउँछु, त्यसपछि हेरौँ। गाइज, अहिले चाहिँ म आइसकेँ नास्ता गर्न होला, क्याफे स्याफे क्लिन गरेर। अहिले चाहिँ हल्का गेस्टहरू पनि लाग्यो हन्। तिनीहरूलाई चाहिँ हाम्रो ब्याटम्यान हेरिरहेको छ, म चाहिँ नास्ता गरिरहेको छु। त्यसपछि म जान्छु अनि गेस्टलाई हेर्छु अनि त्यो नास्ता गर्छ। त्यस्तो तरिकाले हामी नास्ता खान्छौँ। गाइज, अहिले चाहिँ म आइसकेँ खाना खान। खाना खान आइसकेँ म अहिले चाहिँ। आज चाहिँ अरे राइस छ खत्तम, टक्क राइस छ, उफ, दाल, ओहो करेला, मा कुसुम भाइ करेला बने, करेला। करेला त मेरो मनको टुक्रा हो, मनको टुक्रा। ल्याम ल्याम गरेर खाने अब त खाना। चाहिँ म आइसकेँ रुम, आफ्नो 2 घन्टाको रेस्टमा, 2 घन्टाको रेस्टमा आइसकेँ। र अहिले चाहिँ मैले गइहाल्नु पर्ने मार्केटतिर, किनभने मलाई सामानहरू पनि किन्नु छ। सामानहरू पनि हल्का फुल्का सकिया रुमको मेरो, र सामानहरू पनि किन्नु छ। आज चाहिँ साइकललाई पनि क्लिन गर्नु छ। पुरा धुलो धुलो भइसक्यो यहाँ, यस्तै हो। आज सफा गऱ्यो भने चाहिँ भोलिसम्म पुरा धुलो भइहाल्छ। त्यही पनि अब साइकललाई क्लिन गरेर त्यसपछि लाग्नुपर्छ मार्केटतिर। मलाई के हल्का कपडाहरू पनि किन्नु छ, खै कपडाहरूको पसल अब खुल्ला छ कि नै हेरौँ, नयाँ नयाँ के आएको छ कि भनेर त्यो पनि हेर्नु पऱ्यो। र आफ्नो सामानहरू पनि किन्नु छ। अब चाहिँ पहिला लाग्छ मैले साइकल क्लिन गर्नु। फ्रेस भएर साइकल पनि टक्क क्लिन गरेको छु हल्का फुल्का, कपडा मात्र हाने, पानीलाई त भिजाएन। र अहिले चाहिँ म गइरहेको छु मार्केटतिर, केही सामानहरू पनि किन्नु छ र त्यो कपडा पनि हल्का हेर्नु छ मलाई। त्यही कारणले चाहिँ म आज मार्केट जाने भनेर सोचमा फटाफट लागिहालेँ, किनभने 5 बजे मैले अझै फेरि आफ्नो ड्युटीमा गइहाल्नुपर्छ। त्यो कारणले चाहिँ 3:30 भइसकेको छ, आधा घन्टा मार्केटमा बितिहाल्छ, त्यसपछि फटाफट क्याफे लागिहाल्नुपर्छ। त्यहाँ भ्लग पनि हल्का फुल्का एडिट गर्नु छ मलाई भ्लग, र त्यसपछि पोस्ट पनि गर्नु छ। र अब चाहिँ म लागौँ भनौँ मार्केटतिर। गाइज, अहिले चाहिँ म आइसकेँ होइन सुपर मार्केट। सुपर मार्केट आएर अब केही चाहिँ लिइहाल्नु पऱ्यो। अब केही सामानहरू लिइरहेको छु टक्क पारेर। यहाँबाट चाहिँ बिस्कुटहरू लैजानुपर्छ, साँझ साँझ भोक लागेको छ, त्यही कारणले चाहिँ बिस्कुटको एउटा बन्डलै लैजानुपर्छ कि यहाँबाट त। अब कुन ल्याउँ, एउटा चाहिँ पार्लेजी लिनु पऱ्यो कि क्या हो, एउटा चाहिँ पार्लेजी लिइहालेँ। मलाई चाहिँ कफी किन्नु थियो, कफी चाहिँ आएको छैन। र यहाँ चाहिँ एसीको हावा खानु पऱ्यो। अहिले चाहिँ एसीको हावा खाइरहेको छु। यस्तो गर्मी छ, पसिना पसिना भएको छ होइन, टक्क हावा खाइरहेको छु। टक्क पारेर सामान हेर्दै हावा खाने। आज चाहिँ रेड बुल लिनु पर्ला। रेड बुल चिसो छैन त, चिसो छैन यार। रेड बुल पनि अहिले राखेको रहेछ, चिसो छैन गाइस। रेड बुल चिसो नभएको कारणले चाहिँ मैले यो उठाइहालेँ, अब चाहिँ यो खानुपर्छ। यहाँ चाहिँ अरू पनि केही हेर्न आएको थिएँ, तर मैले हेरेको सामान चाहिँ यहाँ छैन, त्यही कारणले चाहिँ अब जानुपर्छ। ल गाइज, अहिले चाहिँ म पुगिसकेँ रुम, सामान सामान किनेर टक्क अहिले चाहिँ म पुगिसकेँ रुम। र आज चाहिँ मलाई हल्का पैसाको चुना लागिहाल्थ्यो, किनभने मैले चाहिँ पैसा बिल गर्नेखेरि चाहिँ एक्स्ट्रा 500 रुपियाँ दिइदिएँ, अनि त्यो भएर चाहिँ मैले फिर्ता दिइरहन र मलाई चाहिँ ध्यानै छैन कि। त्यो भएर भैया लो 500 रुपियाँ फिर से, भैया 850, 860 है ना बिल, क्यों मुझे 500 रुपियाँ वापस दे रहे भन्न लाग्यो। भैयाले लास्टमा भन्यो, भैया आपने मुझे तीन 500 को नोट दिया है भन्यो कि। त्यो म अचम्म परेँ। मैले फेरि अझै मलाई कन्फ्युज भयो कि, अनि म पछि पैसा निकालेर अझै गर्ने, अनि थाहा पाएँ, अँ यार 500 रुपियाँ मैले एक्स्ट्रा दिएर रहेछु भनेर। अमिर हो चुका है जैसा लगा मुझे, एक बार अमिर भन्ने जस्तो फिल भयो कि।
र मैले चाहिँ कपडाहरू पाएन, कपडाहरू किन्न गएको। मलाई चाहिँ समर ज्याकेट टाइपको चाहिएको, ट्र्याक सुट टाइपको चाहिएको थियो कि। मसँग टी सर्टहरू पनि धेरै भइसकेको छ। अनि ट्र्याक प्यान्ट, ट्र्याक प्यान्टहरू मलाई चाहिएको थियो, त्यो पनि पाएन। र अझै फेरि म फिर्ता आइहालेँ। र अब केही हप्तापछि अझै जानुपर्छ, किनभने एउटा पसल खुल्न बाँकी छ कि। त्यसले चाहिँ नयाँ पसल खोलिरहेको छ, नयाँ भन्दा पनि त्यो पुरानो हो, त्यसले सिफ्ट गरेर त्यसले चाहिँ मलाई 4 दिन भनेको थियो, 1 महिनाभन्दा बढी भइसकेको छ, अहिलेसम्म खुलेको छैन। र खै अब यो महिनाकोतिर, यो महिना सकिसकेपछि खोल्छ कि के गर्छ, त्यसको चाहिँ सामानहरू अझै आइरहेको होला, त्यही कारणले चाहिँ त्यसले खोलेको छैन जस्तो लाग्यो मलाई। अब खोलिसकेपछि झन् राम्रो, किनभने त्यसकोमा चाहिँ बबाल बबाल कपडाहरू छ कि, बबाल बबाल कपडाहरू भन्दा नि राम्रो क्वालिटीको, अनि जुत्ताहरू पनि राम्रो क्वालिटीको। यतातिर पाइन्न कि, मुस्किलले पाइन्छ यतातिर। यतातिर कस्तो कि तपाईँको जुत्ता महँगो पाउँछ तर क्वालिटीको पाइन्न कि। र अब त्यो पसल आइसकेको थियो हेरौँ त्यसमा चाहिँ कति महँगो हुन्छ जुत्ता भनेर, किनकि यता नर्मल जुत्तै हजुरको 2000 भन्दा माथिको हुन्छ। र अब चाहिँ हेरौँ त्यो पसलले खोलिसकेपछि त्यसमा कस्तो कस्तो कपडाहरू हुन्छ, मैले खोजेको जस्तो हुन्छ कि नै, मैले खोजेको जस्तो नभए त चाहिँ बेकार भइहाल्छ। यहाँ चाहिँ फेरि अनलाइनदेखि मगाएपछि 1 महिनाभन्दा बढी लाग्ने कि सामान आउन, 1 महिनाभन्दा पनि 22 दिन। कुनै कुनै कपडा तपाईँ अनलाइन जस्तो त हजुरले भनेपछि कस्तो वेबसाइटदेखि किनेपछि 1 महिनादेखि त लाग्ने आउन, त्यही कारणले चाहिँ मलाई झ्याउ लागेको छ। फेरि आयो भने हजुरको यो ठाउँमा आइदिनुमा कि अर्को ठाउँमा चाहिँ, किनकि त्यहाँ मेन सेन्टर छ, यहाँ चाहिँ छैन। यो चाहिँ गाउँ टाइपको भइहाल्यो कि, यो गाउँ टाइपको त हजुरहरूको भनेपछि गाउँ टाइपको टापु भइहाल्यो कि। र मेरो हात चाहिँ दुखिसक्यो, किनभने मसँग भारी ब्याग छ सामानहरू किनेको हुनाले रुमको लागि, र हात पनि दुखिसक्यो, मोबाइलले रोक्न सकिरहेको छैन म। र अब चाहिँ म चेन्ज हुन्छु, त्यसपछि लाग्छु क्याफेतिर, किनभने टाइम पनि भइरहेको छ। अब चाहिँ लागिरहेको छु म, अब चाहिँ लागिरहेको छु म क्याफेतिर। टक्क साइकल निकालेर लागिहाल्नुपर्छ क्याफेतिर, किनभने 4 बजिसकेको छ, 5 बजे फेरि मेरो ड्युटी सुरु भइहाल्छ। र मलाई हल्का भ्लगहरू पनि, हिजोको भ्लग चाहिँ अब पोस्ट गर्नु पनि टाइम भइसक्यो, र एडिट गर्नुपर्ने हल्का फुल्का, त्यो कारणले चाहिँ मैले लागिहाल्नुपर्छ क्याफेतिर। र अब चाहिँ लागौँ क्याफेतिर। र गाइज अहिले चाहिँ म गइरहेको थिएँ क्याफे होइन, क्याफे जाँदा जाँदा मैले कसलाई भेटेँ कि अहिले देखाउँछु हजुरहरूलाई। क्याफे जाँदा जाँदा मैले चाहिँ उहाँ सलमान खान भेटेँ कि।
नहीं, मैं नहीं मानता।
हेर्न सक्नुहुन्छ टक्क भएर हाम्रो यहाँको सलमान खान। ढिङ्का चिका ढिङ्का चिका ढिङ्का चिका ढिङ्का चिका ढिङ ढिङ ढिङ। हेर्नु न अब मा किल्लर किल्लर स्माइल छ नि मा, यस्तो ह्यान्डसम मान्छे छन् हाम्रो क्याफेहरूमा, कुनै छाड्दैन, यस्तो ह्यान्डसम ह्यान्डसम छन्। अहिले पनि हाँस्दै हो, यस्तो ह्यान्डसम। अब यस्तो ह्यान्डसम मान्छेलाई भेटिहाल्यो अब काम गर्नेखेरि ताकत आइहाल्छ। म पुगिसकेँ क्याफे, क्याफे पुगिसकेँ। केटाहरू लागेका छन् होइन काममा। मैले आफूले ल्याएको सामानहरू बिस्कुटहरू थियो र चक्लेटहरू थियो हल्का, त्यो चाहिँ मैले फ्रिजमा राखिहालेँ। त्यहाँदेखि हल्का त्यो कफी थियो, त्यो पनि फ्रिजमा राखिदिएँ खानालाई पछितिर। र बिस्कुटको प्याकेट खोल्नेखेरि चाहिँ यस्तो भेटेँ कि हजुरहरूको हेर्नु न, यस्तै किराहरू भेटेको त्यसमा, यस्तो तरिकाले हिँडिरह। यस्तो तरिकाको किराहरू छन् कि कसरी खाऊँ त्यो बिस्कुट। अब त मेरो टाइम पनि भइरहेको छ, गेस्टहरू पनि लागिसकेका छन्। आज चाहिँ गेस्टहरू खै यहाँ हिजो र आज कहाँबाट गेस्ट लागिरहन्। अब यो बिस्कुट चाहिँ कसरी खाने भनेर सोच्मै छु म। अब एउटा प्याकेट, सब प्याकेट चेक गरेँ तर एउटा प्याकेट पनि फुटेको छैन, तर त्यसको प्याकेटको प्याकेजिङभित्र चाहिँ किरा छ कि। अब के गर्ने होला, अब जाने टाइम पनि छैन, अब मेरो ड्युटीको टाइम भइरहेको छ र यसरी किराहरू हिँडिरहेको छन्। अब कसरी खाउँ? टक्क पारेर रोटी आउने छ।
उताबाट हो त म नि यार। खाँदा भने यार।
म चाहिँ बस्छु हल्का। अब केटाहरू खाना पनि खान लागिसक्यो। अब चाहिँ हल्का साइडमा बसिन्छ होइन, रोटी पाक्नको इन्तजार। चाहिँ खाना खाएर हामी चाहिँ लागिरहेको छौँ रुमतिर दुईजना होइन, टक्क पारेर। काम चाहिँ यस्तो फाडु चलिरहेको छ अहिले, अझै अफ सिजन भनेर सिजन लागिरहेको छ अझै यतातिर। के भन्ने, यस्तो थकाइ लाग्यो अहिले त। चाहिँ पुगिसक्यो हामीहरू रुम टक्क पारेर होइन, यसरी यहाँ सब भ्लगर भरिरहेको क्या हाम्रो यहाँ सब भ्लगर छन्।
टक्क पारेर खाना
अनि यहाँ चाहिँ यस्तो फ्री फायर प्लेयरहरू छन् यहाँ धेरै हाम्रोसँग, लाइक ओपी ओपी।
हार्यो होइन टक्क म्याच।
ओपी ओपी प्लेयरहरू छन् यहाँ।
आठ म्याच जितेको छ।
ओपी ओपी प्लेयरहरू छन् यहाँ, पुरा हिरो, ग्रान्ड मास्टर, मास्टरहरू छन् हाम्रो यहाँ, मास्टरहरू। हामी पनि कति महिनापछि खेल्यो भनेको के भन्ने, अब टिममा आउनै सकेन कि, लेभलै मिलेन, लेभलै मिल्ने। यस्ता ठुला ठुला मान्छे छन् यहाँ, के भन्ने, लेभलै मिलेन।
कस्तो भनौँ न आउने।
कस्टम नान्ने अब त्यो ऱ्याङ्क लेभल नमिल्ने, मिल्न सकेकोले कस्टम कसरी खेल्ला सोच न। अब यस्तो हेपिदिन्छ भनेर कस्टममा आएर अब सिधा आएर धम्की। गाइज, के गर्ने गाइज, अब चाहिँ म गएर फ्रेस हुन्छु, त्यसपछि लाग्छु भ्लग एडिट गर्न। र आजको यो भ्लगलाई चाहिँ म यहीँ इन्ड गर्न चाहन्छु। I hope हजुरहरूलाई मेरो भ्लग राम्रो लाग्यो होला। राम्रो लाग्यो होला भने चाहिँ लाइक एन्ड सब्सक्राइब गर्न चाहिँ नबिर्सनु होला। Okay, bye bye, good night.